सिल्क रोड प्राचीन व्यापार मार्गको कथा छ जुन चीनदेखि युरोपसम्म फैलिएको थियो। यस मार्गमा विभिन्न संस्कृति र व्यापारहरु भएका थिए। सिल्क रोडको लम्बाइ लगभग 600-400 किलोमिटरसम्म थियो। यो मार्ग हिमालय पर्वतदेखि अरब सागरसम्म फैलिएको थियो। सिल्क रोडमा विभिन्न देश र संस्कृतिको व्यापार भएको थियो। सिल्क रोडको इतिहास लगभग 2000 वर्ष पुरानो छ। यो मार्ग चीनको हान राजवंशको समयमा विकसित भएको थियो। सिल्क रोडमा चीनदेखि युरोपसम्म विभिन्न सामानहरू व्यापार भएका थिए। सिल्क रोडमा रेशम, मसाला, चाय र अन्य मूल्यवान सामानहरू व्यापार भएका थिए। सिल्क रोडमा विभिन्न संस्कृतिको व्यापार भएको थियो। यस मार्गमा चीन, भारत, पारस र रोमन साम्राज्यको व्यापार भएको थियो। सिल्क रोडमा बौद्ध धर्म, इसाई धर्म र इस्लाम धर्मको प्रभाव पनि भएको थियो। सिल्क रोडले विभिन्न संस्कृतिको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। सिल्क रोडको व्यापारिक महत्व अत्यधिक थियो। यस मार्गमा विभिन्न मूल्यवान सामानहरू व्यापार भएका थिए। सिल्क रोडमा रेशम, सोना, चाँदी र अन्य किमती धातुहरू व्यापार भएका थिए। सिल्क रोडले विभिन्न देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। सिल्क रोडमा विभिन्न प्रकारको परिवहन साधनहरू प्रयोग भएका थिए। यस मार्गमा घोडा, ऊँट र गाडीहरू प्रयोग भएका थिए। सिल्क रोडमा विभिन्न प्रकारको जहाजहरू पनि प्रयोग भएका थिए। सिल्क रोडले विभिन्न स्थानको परिवहनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। सिल्क रोडको इतिहासमा विभिन्न प्रकारको खतराहरू पनि भएका थिए। यस मार्गमा डाकु, लुटेरा र अन्य खतराहरू भएका थिए। सिल्क रोडमा विभिन्न प्रकारको प्राकृतिक आपदाहरू पनि भएका थिए। सिल्क रोडले विभिन्न स्थानको सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलेको थियो। सिल्क रोडको व्यापारिक महत्व हालसम्म पनि बनिआएको छ। यस मार्गमा हालसम्म पनि विभिन्न सामानहरू व्यापार भएका छन्। सिल्क रोडले विभिन्न देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सिल्क रोडको इतिहास र व्यापारिक महत्वको बारेमा जान्नु पर्छ। सिल्क रोडको इतिहासमा विभिन्न प्रकारको संस्कृतिको विकास भएको थियो। यस मार्गमा बौद्ध धर्म, इसाई धर्म र इस्लाम धर्मको प्रभाव पनि भएको थियो। सिल्क रोडले विभिन्न संस्कृतिको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। सिल्क रोडमा विभिन्न प्रकारको सामानहरू व्यापार भएका थिए। यस मार्गमा रेशम, मसाला, चाय र अन्य मूल्यवान सामानहरू व्यापार भएका थिए। सिल्क रोडले विभिन्न देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। सिल्क रोडको इतिहासमा विभिन्न प्रकारको परिवहन साधनहरू प्रयोग भएका थिए। यस मार्गमा घोडा, ऊँट र गाडीहरू प्रयोग भएका थिए। सिल्क रोडमा विभिन्न प्रकारको जहाजहरू पनि प्रयोग भएका थिए। सिल्क रोडको व्यापारिक महत्व हालसम्म पनि बनिआएको छ। यस मार्गमा हालसम्म पनि विभिन्न सामानहरू व्यापार भएका छन्। सिल्क रोडले विभिन्न देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सिल्क रोडको इतिहासमा विभिन्न प्रकारको संस्कृतिको विकास भएको थियो। यस मार्गमा बौद्ध धर्म, इसाई धर्म र इस्लाम धर्मको प्रभाव पनि भएको थियो। सिल्क रोडले विभिन्न संस्कृतिको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। सिल्क रोडमा विभिन्न प्रकारको सामानहरू व्यापार भएका थिए। यस मार्गमा रेशम, मसाला, चाय र अन्य मूल्यवान सामानहरू व्यापार भएका थिए। सिल्क रोडले विभिन्न देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। सिल्क रोडको इतिहासमा विभिन्न प्रकारको परिवहन साधनहरू प्रयोग भएका थिए। यस मार्गमा घोडा, ऊँट र गाडीहरू प्रयोग भएका थिए। सिल्क रोडमा विभिन्न प्रकारको जहाजहरू पनि प्रयोग भएका थिए। सिल्क रोडको व्यापारिक महत्व हालसम्म पनि बनिआएको छ। यस मार्गमा हालसम्म पनि विभिन्न सामानहरू व्यापार भएका छन्। सिल्क रोडले विभिन्न देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सिल्क रोडको इतिहास र व्यापारिक महत्वको बारेमा जान्नु पर्छ।